नमस्ते, म जीवन। अनामनगर स्थित युनियन हाउस नजिकै रहेका हाम्रो टिम नेपाल नामक एक संस्थाले स्थानीय केही वर्षदेखि दुखी, बाढी पीडित र अशक्तहरूलाई खाना खुवाउने साथै औषधि उपचार गर्ने गरिरहेको थियो। तर यसपटक भने महानगरपालिकाकै जिम्मेवारी वडाले अनुमति दिएको ठाउँमा सेवा प्रवाह गरिरहेकै बखत नगर प्रहरी र नेपाल प्रहरी लगाएर हाम्रो स्वयंसेवकहरूलाई कुटपिट, धरधपड, अखिल व्यवहार गरी घाइतेसम्म पुर्याएको छ। टहरा नगरपालिकाले आफ्नो शक्ति प्रयोग गरेर भत्काएको छ। सो स्थानमा 25 लाख बराबरको सरसम्पत्ति सामग्री, 60 बोरा चामल, 10 बोरा दाल र सम्पूर्ण भाँडाकुँडा र 150 जोर सिरक डसना, 50 जार पानी, 35 अक्सिजन सिलिन्डर, वाटरका कार्टुन 300 तिरपाल, 10 ग्यास सिलिन्डर, खाना पकाउने, खाना खाने खुवाउने सम्पूर्ण भाँडाकुँडाहरू, लगाउने कपडा 4 बोरा तरकारी, ल्यापटप 10वटा, मोबाइल, मोटरसाइकल, हेलमेटहरू, संस्थाका सम्पूर्ण डकुमेन्ट, प्रमाणपत्रहरू, बिलहरूलाई, रेकर्डहरू, अन्य विभिन्न तोडफोड महानगर प्रहरीले बल लगाएर गरिएको छ। र यसको कसरी भएको थियो भन्ने कुरो सम्पूर्ण रूपमा यो भिडियोमा देखाएको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो सम्पूर्णमा सेयर गर्न नभुल्नुहोला। हस् त, अब हेर्नुहोला पूर्ण रूपमा भिडियो।
फेन्ट भएको छ, हस्पिटल लैदिनु न प्लिज। रोक्नु, गाडी रोक्नु, गाडी रोक्नु न प्लिज। मान्छे यहाँ फेन्ट भएर भइरहेछ, गाडी रोक्नु।
सबै सरेर नङ्गाएर कतिसम्म गरेको छ, तर हामी यो सहन सक्दैनौँ, किनकि हामीले त राम्रो काम गरेको थियौँ नि त। हामीले त हेर्नु भत्काउँदैछ, भत्काउँदैछ। त्यसैले हामीले आफ्नो लागि खानको लागि बस्नको लागि यो कटेज बनाएको होइन नि त। हामीले त पर्सनलको लागि बनाएको होइन, हामीले समाज सेवा गर्नको लागि बनाएको थियौँ। तर पनि हेर्नु गाउँ गाउँ यो शरीर सबै नङ्गाएर हेर्नु ब्लडै ब्लड छ। के गर्नु खोजेको यो? पैसा र पावर पदको भरमा यस्तो गर्न मिल्दैन, यसरी हुँदैन, हामी सहन सक्दैनौँ। हामीले एउटा अभिभावक जस्तो मान्छेलाई पक्रेर लगेको छ कि कति छ यो परिवारहरूको कति मन रुन्छ होला त्यो बेलामा।
हामीले के गल्ती गरेको छ र यस्तो गरेर सबैले यो सबै सामान फ्याँकिदिएर हेर न वहाँनिर सबै के गरेको यस्तो?
सामान
हाम्रो पर्सनल सामान राखेको थियो र तपाईँहरूले यस्तो गर्न मिल्छ? आएर सबैलाई गाडीमा
मान्छेको शान्ति पाउँदैन के मनले, तर पनि हामीलाई पक्रेर लाँदैछन्। हेर्नु है,
वाक स्वतन्त्रता सबैलाई छ, बोल्न दिनुहोस्। हाम्रो हजुरहरूको वाक स्वतन्त्रता विश्वमा छ, बोल्न दिनुहोस्। यो प्रजातन्त्र हो, हजुरहरू बोल्न दिनुहोस्। हामी बोलेको मात्रै छ। छेउमा
लानु न, कहाँ लानुपर्छ लानुहोस्, बोल्न दिनुहोस्। के बोल्न मुख थुन पाउनुहुन्न तपाईँहरूले?
पाएर हामीलाई
यहाँ के गरेको छ हामीले? यहाँ अन्याय गरेको छ।
स्थानीयलाई सोध्नु को हाम्रो विरुद्धमा छ है?
गरिब दुखीका लागि गर्दाखेरि तपाईँहरूले यस्तो देख्नुहुँदो रहेछ।
कोही पनि हाम्रो दुईजना भएर माथि तहसम्म उहाँको नियम कानुनमा उहाँको मान्छे छ भनेर अरू स्थानीयलाई इन्टरभ्यू लिनुहोस्। अरू स्थानीयले हामी गलत हो भन्यो भने हामी निस्किन्छौँ के। फेरि अर्को कुरा म हजुरलाई के भन्न चाहन्छु भने हामीसँग बकाइदा कागज छ, पूर्ण रूपमा लकडाउन खुलेको एक हप्ताभित्र, पूर्ण रूपमा लकडाउन खुलेको एक हप्ताभित्र मात्रै यो हजुर हामी आफैले भत्काउँछौँ भनेर स्थानीय र यो के अरे नगरपालिका नै बसेर बनाएको कागज छ भने अहिले राजनीति घुसाएर होइन उनीहरूको पैसा जुलामा लाउन पैसा र पहुँचको आधारमा हामीलाई अहिले त्यो लेटर विपरीत निकालिन्छ भने हजुरहरू के भन्नुहुन्छ होला भन्नुहोस् त? बकाइदा लेटर छ। जब हामी यो लकडाउन खुल्छ तब हामी आफै भत्काउँछौँ भनेर हामीसँग अथोरिटी लेटरै छ भने पटक पटक हामीलाई मानसिक टर्चर किन दिइन्छ? हामीले समाजको लागि गरेका छौँ, बुझ्नुभयो नि? हामीले एक्लै गरेका
हामीले कति दुःख गरेर बनाएको हो त्यो, हेर्नु त्यहाँ भत्काउँदैछ त्यसरी, कसको मन हुँदैन यति बेलामा। हामी त
होइन, उहाँहरूले भत्काएर लानुहुन्छ, हामी फेरि बस्छौँ।
कति कठोर मन होला यो।
लकडाउन पूर्ण रूपमा खुलेको छैन। उहाँहरूले जस्तो गरिबलाई बेहाल बनाएर हामी राख्न सक्दैनौँ। हेर्न सक्नुहुन्छ सिरक डसना हामीले हाम्रो लागि बनाएको होइन। टिभीमा हामीलाई हाम्रो केही पनि सुनेन यहाँ, किनभने नेसनल टिभी भनेर सरकारको रहेछ अहिले हामीले बुझ्दैछौँ होइन। नेसनल टिभीमा नि हाम्रो इन्टरभ्यू लिएको जस्तो नाटक गरियो, किनभने हामी यही समाजको हामीलाई मान्छ नि त कोही कोहीले, हाम्रो पनि लिएको जस्तो नाटक गरियो, तर त्यहाँ एडिट गरेर उसको मात्रै भाषाले। ए बाबा, हामीले कसरी यो खान्छौँ? संस्थाले चलाएको नि, व्यक्तिले चलाएको होइन। उहाँले के भन्नुभयो, यहाँ होइन यिनीहरू मन्दिरमा पनि पस्छन्, मन्दिरमा कसरी हामी पस्छौँ? यो त सरकारको जग्गा, हामी सबैलाई थाहा छ नि होइन। उहाँले के भन्नुभयो, थोरै जग्गा भए दिन्थ्यो, तर यो एक आनाको करोड पर्छ। उहाँलाई लालच रहेछ नि त यो जग्गाको, उहाँले लिन खोज्नु भएको रहेछ नि यो जग्गा त, हामीले होइन नि त। हामीलाई करोडको, हामी गरिबलाई भात ठाउँ करोडमा मोल्दैनौँ के, तर उहाँले थोरै जग्गा भए हामीलाई उहाँहरूलाई दिन्थ्यो, तर यहाँबाट यति 7 रुपियाँ छ करोड पर्छ। उहाँले हो नि त राज्य सम्पत्तिमा लालच गरेको, हामीले होइन नि त।
बुझ्नुभयो? अनि पटक पटक यसरी उनीहरूले दुईजना स्थानीयले बोलायो भनेर आएर पटक पटक किन भत्काइन्छ?
पटक पटक टर्चर दिँदै सबै कुटपिट गर्दै
मानसिक टर्चर दिने, फोनमा यस्तो उस्तो, यहाँ मिटिङ बसेको छ, उहाँ मिटिङ बसेको छ, उहाँ मिटिङ बसेको छ, भएन भने अनाम नगरको हामीसँग काम गरेको युवालाई उचालेर 3 दिनमा खाली गर्न ला भन्ने, कहिले युवालाई यहाँ पार्क बनाइन्छु भनेर फकाउने, उचाल्ने लगेर चाहिने। त्यो युवाहरू हाम्रा भाइ बहिनी होइनन्। दुनियाँ कुलतमा फस्नलाई पैसा दिने, दुनियाँ गर्ने, हाम्रो विरुद्ध बोल्नलाई त्यो हाम्रो भाइहरू हो नि। जे पाए त्यही गर्न पाइन्छ। यहाँ जब उनीहरूले नसक्ने भएर राम्रो काम गरेर हाम्रो भाइहरूलाई उचाल्ने, हाम्रो भाइहरूलाई किन उचाल्यो? पहिले त्यही भाइहरूलाई देख्न नसकेर फुटबल ग्राउन्ड भत्काइयो। अहिले हामीसँग लड्न त्यो भाइहरूलाई युज गर्नसम्म यिनीहरू पछि यो टिपिकल राजनीति हो। म अहिले यहाँबाट भन्न सक्छु, तर हामीले राजनीति गरेकै छैनौँ। अहिले हामीले यहाँ सिरक राखेका छौँ होइन। आएर राजनीति पक्षले नि उसको घर कतै आफन्त रिलेटिभ कसैकोमा बाढी पहिरोहरू गयो भने यो लान सक्नुहुन्छ। हामीले हाम्रो भनेका छैनौँ नि त। हामीलाई देश तथा विदेशबाट सहयोग आएको छ होइन। त्यो भनेको 55 डिग्री 45 डिग्री घाममा काम गरेर आफ्नो छोराछोरी घाँस कटाएर पठाएको पैसाले हामीले त्यो उहाँले यसरी क्षति गर्न पाइन्छ त्यो पैसा? त्यसो गरेर हामीले उसको राज्यको ढुकुटी रित्याएर राज्यलाई जोगी बनाएर प्रत्येक प्रति व्यक्तिको टाउकोमा 52-53 हजार लोन राखेको छ हामीले छैन। यसरी समाजसेवा गरेर के भन्ने यिनीहरू ओर्नु घर पर माग्नेहरू, यिनीहरू माग्नेहरू ठिक छ, माग्ने हामी हो भने कसैको किडनी ड्यामेज उनीहरूले पर घरबाट 10 लाख हालिदिउन सक्छन्? यो क्वेसन हो यहाँबाट होइन। हामीले त मागेर भने 20,000 परिवारको ज्यान बचाएका छन्, तर यिनीहरूले अहिलेसम्म एउटा गरिबलाई 5 लाख दिएर किडनी ट्रान्सप्लान्ट गर्न सकेका छन्?
हो नि, सबैको ज्यान बचाएको छ नि।
छैनन् नि त। हामीले गरेको काममा किन सधैँ अर्को कुरा मानवता मान्छेमा छैन। नगरपालिकाले पटक पटक हामीलाई गर्न खोजेको के, एकचोटि होइन दुईचोटि होइन।
समान अधिकार हो। जुन राज्यको एजेन्डा र हाम्रो एजेन्डा मिल्छ, तर बिचमा कुनै तत्त्वले त्यसमा खेलेको देखिन्छ, त्यही हो।
यो सामानहरू हटाउनुहुन्छ कि हटाउनुहुन्न अब तपाईँ?
अब हाम्रो लहरो राख्ने ठाउँै छैन।
भनेको यत्तिकै छोड्नुहुन्छ यो सामानहरू महानगरपालिका?
अब हामीले लहरो कहाँ राख्ने? हामीले यो त बाढी पहिरोले लिएर जाँदा हो। फोन उठाइदिनु हजुर।
भनेको महानगरपालिकाले आएर भत्काउँदा यो सामानहरू यहीँ रहन्छ, यहीँ छोडिदिनु।
अब हामीले राख्ने ठाउँै छैन अहिले कहाँ। अब यत्रो सामान राख्नुलाई त गोदाम चाहिन्छ ठुलो। त्यही भएर हामीले यहीँ अब यो अलिकति खुला ठाउँमा पनि हामीले अब निःशुल्क कपडा ब्याङ्क छ, हामीले नेपालकै पहिलो निःशुल्क कपडा ब्याङ्क खोलेर तिनै कपडा पुरानो कपडाहरू देशका विकट विकट ठाउँमा दशौँ ठाउँमा।